श्रीमद्भागवतं महापुराणं तृतीय स्कन्धम् अथ नवमोऽध्याय। ब्रह्मोवाच। ज्ञातोऽसि मे अद्यं सुचिरान्ननु देहभाजां न ज्ञायते भगवतो गतिरेत्यवद्यम्। नान्यतो ददस्ति भगवन्नपि तन्न शुद्धं मायागुणं व्यक्तिकराद् दुर्विभासि। रूपं यतेदवबोध रसोदयेनं सत्सुन्निवृत तमसं सदनुग्राय आदौ गृहीतमवतार शतैकबीजं यन्नाभिपद्मं भवनाद अमाविरासम्। नातं परं परमं यद्भवतं स्वरूपमानन्दमात्र मविकल्पमविद्धवर्च। पश्यामि विश्वसृजमेक म विश्वमात्मनं भूतेन्द्रियात्मक मदस्थ उपाश्रियोऽस्मि। ब्रह्माजीले आज्ञा गर्नुभयो, हे प्रभु, आज धेरै कालपछि मैले हजुरलाई चिने। हौ देहधारी जीवले हजुरको गति अर्थात् स्वरूपलाई जान्न नसक्नु बडो दुर्भाग्यको कुरो हो। हे भगवान, हजुर बाहेक अरू कुनै वस्तु नै छैन। जो वस्तु देखिन्छ त्यो पनि वास्तवमा सत्य होइन, किनकि मायाको गुणको अन्योन्य सम्बन्धले गर्दा हजुर नै अनेक रूपमा देखिनुहुन्छ। चित शक्ति सदा प्रकाशित रहने हुनाले अज्ञान सदा हजुरदेखि टाढा रहन्छ। जसको नाभि कमलबाट म प्रकट भएको छु त्यो हजुरको रूप सैकडौँ अवतारको मूल कारण हो। सज्जनहरूमाथि अनुग्रह गर्नको लागि नै हजुरले यो रूप सर्वप्रथम धारण गर्नुभएको। हे परमात्मन, हजुरको आनन्द मात्र निर्विकल्प भेदरहित अखण्ड तेजोमय जुन निर्गुण स्वरूप छ त्यसलाई म हजुरको यस रूपदेखि भिन्न देख्दिनँ। हजुरको यही मूर्तिबाट विश्वको उत्पत्ति हुन्छ, तर यो मायामय विश्वदेखि भिन्न छ। यसैको विभूतिबाट सम्पूर्ण इन्द्रिय तत्त्व उत्पन्न भएका हुन्। अत यही मुख्य मूर्तिलाई अद्वितीय सम्झेर यसको शरणमा आएको छु। तद्वा इदं भुवन मङ्गल मङ्गलाय मङ्गलालय ध्याने स्म नो दर्शितं त उपासकानां। तस्मै नमो भगवते अनुविधेयं तुभ्यं यो नादृतो नरकवाग्मीर सत्प्रसङ्गै यतु त्वदीय चरणाम्बुजकोशगन्धं जिघ्रन्ति कर्ण विवरै श्रुतिवातनीतं। भक्त्या गृहीत चरणा परया च तेषां नापैषिनाथं हृदयाम्बुरुहात् सोपुंसां। तावद् वयं द्रविणकेयासुरिन्निमित्तं शोक स्पृहा परिभव विपुलश्च लोभ। तावान्मेत्यं सदवग्रह आर्तिमूलं यावन्न तेङ्क्रिय म वयं प्रवीणीत लोक। देवेन ते हतधियो भवतं प्रसङ्गात् सर्वासु वोपशमना विमुखेन्द्रियायै। कुर्वन्ति कामा सुकलेशलवाय दीना लोभाभिभूत मनसो कुशलानि शाश्वत। हे त्रिभुवन मङ्गल, आफ्नो उपासना गर्ने हामीहरूको कल्याणको निमित्त नै हजुरले ध्यानमा मलाई यो रूप देखाउनु भएको। नरकभागी विषयासक्त जीवले मात्र हजुरको यस रूपको निराधार गर्दछन्। वेदरूप वायुद्वारा ल्याइएको हजुरको चरणारविन्दको सुगन्ध सुयस र कथा जो आफ्नो कानको प्वालद्वारा ग्रहण गर्दछन्, त्यस्ता आफ्ना भक्तजनको हृदय कमलदेखि कहिले पनि हजुर टाढा रहनुहुन्न, किनकि यिनीहरू दृढ भक्ति रूप डोरीले हजुरको पादपद्मलाई बाँधिराख्दछन्। जबसम्म मानिस हजुरको अभयप्रद चरणारविन्दको आश्रय लिँदैन तबसम्म त्यसलाई धन घर र बन्धुजनले गर्दा प्राप्ति हुने भय, शोक, लालच र दीनता र अत्यन्त लोभ आदिले दुःख दिइरहन्छन्। एवं तबसम्म म र मेरो सम्पत्ति हो यस्तो असत आग्रह रहन्छ, जो कि दुःखको एक मात्र कारण हो। जो मानिस समस्त अमङ्गललाई नष्ट गर्ने हजुरको श्रवण कीर्तन आदि चर्चादेखि इन्द्रियहरूलाई हटाएर अर्थात् विमुख भएर विषय वासना र लेश मात्र सुखको निम्ति रात दिन मनमा लालयित भएर निरन्तर अमङ्गल काम्य कर्ममा लागिरहन्छन्, ती बिचराको बुद्धिलाई दैवले हरेकै भन्नुपर्दछ। छूत्रीट त्रिधातु विरिम मूर्ध्यमाना शीतोष्ण वाता वर्षैरित रितरेताच कामाग्निनाच्युतं वृषाच सुदुर्भरेणं सम्पश्यतो मन उरोक्रमं सिदते मे। यावत् पृथक्त्वामिदम् आत्मनम् इन्द्रियार्थं मायाबलं भगवतो जनैः पश्यते। तावन्न संसृतिरसौ प्रतिसंक्रमेतं व्यथापि दुःखं निवहं वति क्रियार्थ। अन्यायाप्रीतार्थकरणानिशि निशायाना नाना मनोरथधियां क्षणभग्न निन्द्र। दैवातार्थरचना ऋषयोऽपि देवं स्मृत प्रसंगा विमुखा य संसरन्ति। तुम भावयोग परिभावित हृत्सरोज आशेषुति चितपथो ननुनाथ पुंसं। यद्विद्यायात उरगाय यद्धियात उरगाय विभावयन्ति तत्तद्वपुः प्रणवसे सदनुग्रहाय। भोक प्यासले कफ वात पित्त यी तीन धातु तथा शीत ग्रीष्म आदि पानीले एवं परस्पर एउटाले अर्कोबाट कामाग्नि तथा दुःख क्रोधले गर्दा यस संसारलाई बारम्बार पीडित भएको देख्दा अच्युत हे उरुक्रम, मेरो मन अत्यन्त खिन्न हुन्छ। यही जबसम्म मानिस इन्द्रिय र विषय रूपी मायाको प्रभावले आफूलाई हजुरदेखि फरक देख्छ, तबसम्म त्यसको निम्ति यो संसार चक्रको निवृत्ति हुन सक्दैन। यो संसार चक्र मिथ्या भए तापनि कर्मफल भोगको आश्रय हुनाले देहाभिमानलाई त्याग्न नसक्नेलाई त्यसले नाना प्रकारका दुःखमा परिराख्दछ। हे देव, अरूको के कुरा, हजुरको कथा प्रसङ्गदेखि विमुख रहने साक्षात् मुनिहरूले समेत संसार चक्रमा पर्नु पर्दछ। यिनीहरू दिनमा नाना प्रकारको काममा लिप्त रहनाले विषप्त चित्त भएका हुन्छन्। रात्रिको समयमा निद्रामा अचेत भएर पडिरहन्छन्। त्यस समयमा पनि किसिम किसिमका अभिलाषाले गर्दा छिनछिनमा यिनीहरूको निद्राभङ्ग हुन्छ र द्रव्य प्राप्तिका लागि यिनका सबै उद्योग दैवले गर्दा व्यर्थ भइरहन्छन्। हे नाथ, हजुरको मार्ग केवल गुण श्रवणले नै जान्न सकिन्छ। हजुर मानिसको भक्ति भावले परिशुद्ध भएको हृदय कमलमा विराजमान रहनुहुन्छ। हे पुण्य श्लोक प्रभु, आफ्ना भक्तहरू जुन जुन भावनाले हजुरको चित्त गर्दछन् ती सज्जनहरूलाई अनुग्रह गर्नका लागि हजुर पनि त्यही त्यही रूप धारण गर्नुहुन्छ। नाति प्रसीदति तथोपचित उपचारैराराधित सुरगणैर्हृदि बद्धकामै यः सर्वभूत दया सदल वेकौ नानाजनेषु वैतं सुहृदन्तरात्मा। पुंसामतो विविध कर्मा विरतुराद्यै दानेन चो प्रतपसा व्रतचर्यया च। आराधनं भगवतस्तवं सत्क्रियार्थो धर्मो अर्पित कैचिद गृह्यते न यत्र।
सस्वस्वरूप महसैव निपित भेदमोहाय बोधदिशरणाय नमो परस्मै। विश्वोद्भवस्थितिलयेषु निमित्त लीलाराशये ते नमं इदं इदं चक्रियमेश्वराय। यस्यावतार गुणा कर्म विडम्बनानि नामानि ये सुवेगे विषा गृह्णन्ति। तेनैक जन्म समलं सहसैव हित्वा संभायन्ते पावृतं मृतं तमजं प्रपद्ये। हे भगवान, हजुर एकमात्र हुनुहुन्छ तथा सम्पूर्ण प्राणीको अन्तस्करणमा रहनुभएको उनको परम हितकारी अन्तरात्मा हुनुहुन्छ। यसै कारणले सम्पूर्ण प्राणीमाथि दया गर्नाले जतिको प्रसन्न हुनुहुन्छ त्यतिको हृदयमा नाना प्रकारको कामना राख्ने देवताहरूद्वारा किसिम किसिमका सामग्रीले पूजित भए तापनि प्रसन्न हुनुहुन्न। तर सर्व प्राणीमाथिको दया असत्पुरुषका लागि अत्यन्त दुर्लभ छ। सकाम भावले हजुरको अनुग्रहको प्राप्ति होला भन्ने कुरा अत्यन्त कठिन छ। अत अनेक यज्ञ दान, कठिन तपस्या तथा व्रत आदिद्वारा हजुरको आराधना गर्नु र यी कर्मको फल हजुरलाई अर्पण गर्नु नै मानिसको शुभ कर्मको फल हो। हजुरलाई अर्पण गरेको कर्म कहिल्यै पनि नाश हुँदैन। सदा सर्वदा आफ्नो स्वरूपको प्रकाशले नै प्राणीमा रहने भेद भ्रम रूप अन्धकारलाई नाश गरिदिने ज्ञानका आश्रय साक्षात् परम पुरुष हजुरलाई नमस्कार गर्दछु। संसारको उत्पत्ति स्थिति र संहार गर्नका लागि मायामयी जति लीला हुन्छन् यी सब हजुरका खेल हुन्। यस्ता परमेश्वर हजुरलाई बारम्बार नमस्कार गर्दछु। प्राण त्याग गर्ने समयमा जसको अवतार गुण र कर्मलाई सूचित गर्ने देवकी नन्दन भक्तवत्सल जनार्दन इत्यादि नामलाई विवश भएर पनि उच्चारण गर्दछन् भने आफ्ना अनेक जन्ममा पापबाट तत्कालै छुटकारा पाई माया आदि आवरणदेखि रहित भएर ब्रह्मपदमा पुग्दछन्। त्यस्ता जन्मरहित हजुरको म शरण लिन्छु। यो वा अहं वा गिरिशश्च विभुं स्वयं च स्थित्योद्भव प्रलये तव आत्ममूलं भित्त्वा त्रिपाद्वयवृतं एक उरुप्रकरो हस्त तस्मै नमो भगवते भुवनद्रुमाय। लोको विकर्म निरतं कुशले प्रमत्तं कर्मण्यं तो दुदिते भवदर्थनिशे। यस्तावदस्य बलवान् जीवितासं सद्यश्चिन्नत्या निमिषाय नमस्तु तस्मै। यस्मा बिभेम्यं ममपि द्विपरार्धति सन्ध्य मध्ये स्थितं सकललोकनमस्कृतं यत्। तेऽपि तपो बहुशवो वरुरुस् मान तस्मै नमो भगवते अधिमखाय तुभ्यम्। तिर्यं मनुष्य विबुधादिषु जीवयनि स्वात्मेच्छया आत्मकृते सेतु परीप्सयाव। ह्रीमि निरस्तरधीरप्ये परोध्ये तस्मै नमो भगवते पुरुषोत्तमाय। जुन भगवान जगतको उत्पत्ति स्थिति र प्रलयको निम्ति आफ्नो मूल प्रकृतिलाई स्वीकार गरी मेरो विष्णुको र ब्रह्मादेवजीको रूपले तीन प्रधान शाखामा विभक्त भए प्रजापति र मनु आदि शाखा प्रशाखा रूपले फिजिनु भएको छ। ती विश्व वृक्ष रूप परमात्मालाई नमस्कार गर्दछु। आफ्नो आराधनालाई नै हजुरले मानिसका लागि कल्याणकारी धर्म बताउनु भएको छ, तर यस धर्मको वास्ता नराखी जो मानिस विपरीत निषिद्ध कर्ममा लाग्दछन् तिनको जीवन आशालाई सदा सावधान रहेर जसले छिटो छिटोसँग काटिरहेका छ त्यो बलवान काल पनि हजुरकै रूप हो। म त्यस्ता कालरूप भगवानलाई नमस्कार गर्दछु। सत्यलोकको अधिष्ठाताद्वारा दुई परार्धसम्म रहने हुनाले समस्त लोकद्वारा वन्दनीय छु। तापनि म हजुरको त्यो रूपदेखि डराइराख्दछु। यो कालदेखि बच्न तथा हजुरलाई भेटाउनलाई नै मैले अनेक वर्षसम्म तपस्या गरेको। हजुर नै अधियज्ञ रूपले यस तपस्याको साथी हुनुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु। आफूले बनाएको सेतुको अर्थात् धर्म मर्यादाको रक्षाको लागि पशु पन्छी मनुष्य देवता आदि जीव योनिमा आफ्नै इच्छाले शरीर धारण गरी अनासक्त भावले लीला गर्ने भगवान पुरुषोत्तमलाई नमस्कार छ। यो विद्यमान परितोपि दर्शार्धवृत्त्यां निन्द्रामभाव जठरी कृतलोकयात्र अन्तर्जले अयि खसि पुष्पा सानुकूलां विमोग्नि मालिनी जनस्य सुखं विगृह्णन्। यन्नाभिपद्मं भवनादा मासमेड्यं लोकं त्रयोपकरणं यदनुग्रहेण तस्मै नमस्तं उदरस्थभावाय योगनिन्द्रा वसानभीक सन्नलीने छडाय। स्वयं समस्ता जगतां सुहृदेकम् आत्मा स्वत्तेन यन्मृडयते भगवान् भगेन। तेनैव मे दृशमनुस्र शताब्दिथाहं सहस्रच्छामि स्रक्षामि पूर्वं वदिदं प्रणतो प्रियेशौ। ये सम्प्रपन्न वरदो रमात्मशक्त्या यद्यत् करिष्येति गृहीत गुणावतार तस्मिन् सोऽपि क्रममिदं सृजतोऽपि चेतो युञ्जितो कर्म समलं च यथा बीजाहम्। प्रमाण विपर्य विकल्प निद्रा स्मृति अविद्याका पाँच वृत्ति मध्ये हजुर कसैको पनि अधीनमा हुनुहुन्न। तापनि अहिले सम्पूर्ण जगतलाई आफ्नो उदरमा लीन गराई भयङ्कर तरङ्गमालाले युक्त भएको प्रलयकालीन जलमा शेषजीको शरीर रूपी कमलको शय्यामा सुतिराख्नु भएको छ। हजुरको शयन पूर्व कल्पका कर्म परम्पराले थकित भएका जीवहरूलाई विश्राम दिन लागि नै रहेको। हजुरको नाभि कमल स्वरूप भवनबाट मेरो जन्म भएको। हजुरकै कृपाले म हजुरको उदरमा लीन भएको तिनै लोकका सृष्टि रूप उपकारमा प्रवृत्त भएको हुँ। यस समयमा योग निद्राको अन्त्य भएकोले हजुरका नेत्र कमल उदरस्थ ब्रह्माण्डको सृष्टिका लागि विकसित भइराखेका छन्। यस्ता हजुरलाई मेरो नमस्कार छ। हजुर सम्पूर्ण संसारको एकमात्र सुहृद र आत्मा हुनुहुन्छ। शरणागतहरूमाथि कृपा गर्ने पनि तपाईँ नै हुनुहुन्छ। जुन ज्ञान र ऐश्वर्यले जगतलाई आनन्दित गर्नुहुन्छ तिनै ज्ञान र ऐश्वर्य मलाई पनि बक्सियोस्, जसद्वारा म जगतको पहिलेको जस्तो गरी सृष्टि गर्न सकौँ। श्रीहरि आफ्ना शरणागतहरूको इच्छा पूर्ण गर्नुहुन्छ। आफ्नो शक्ति लक्ष्मीले सहित भई अनेक अवतार लिएर उहाँले जति जति अद्भुत काम गर्नुहुनेछ। जगतको रचना गर्ने मेरो यो उद्यम पनि तिनै मध्येको एउटा हो। अत यसको रचना समयमा मेरो चित्तलाई प्रेरित गर्नुहोस्, शक्ति प्रदान गर्नुहोस्, जसले गर्दा विश्वको रचना गर्ने विधाता म हुँ भन्ने यो अभिमान रूप मलको म त्याग गर्न सकौँ। नाभिहृदादिसतोस्मं वसे यस्यं पुंसो विज्ञान शक्तिरमासमनन्त शक्ति रूपं विचिन्नमिदमस्यं त्रिभण्डवतो मे मारिरिष्टं निगमस्य गिरां विसर्ग। सोऽवसावत प्रकरोपणो भगवान् वृद्धं प्रेमस्मित्यं नयनाम्बुरं वृजम्बनम् उत्थाय विश्वा विजाय च नो विषादमाद्वा गिरिपन यथा पुरुष पुराण। मैत्रेय सुसम्भवं मय्येवं तपो विद्या समाधिवे यावन्मनोवचं स्तुता वीरराम खिन्नवत्। अथा विपरीत मन्ये च ब्रह्मणो मधुसूदन विषण्ण चेतसं तेनं कल्पव्यतिकराम्बस। लोकं संस्थान विज्ञानम् आत्मनं परिरिखीद्यत तमहागाधया वाचा कस्मलं समयन्निव।
कालीन जलमा शयन गरिराख्नुभएका अनन्त शक्ति परम पुरुषका नाभि कमलबाट विज्ञान शक्ति महतत्व स्वरूप म उत्पन्न भएको। उहाँको यो विचित्र रूप विश्वमय विराट शरीरको विस्तार अर्थात् लोकरचना गर्ने समयमा उहाँकै कृपाले मेरो वेदरूप वाणीको उच्चारण नष्ट नहोस्, अर्थात् सृष्टिमा लिप्त रहँदा उहाँको महिमाको ज्ञान गराउने वेदको विस्मृति नहोस्। यो कृपा सागर पुराण पुरुष भगवानले प्रेमपूर्ण हाँस्यसहित आफ्नो नेत्र कमल खोलेर विश्वको सृष्टिको निम्ति तथा ममाथि अनुग्रह गर्नलाई शेषशय्याबाट उठेर अर्थात् ब्युझेर आफ्नो मधुर वाणीले कसरी सृष्टि गर्ने हो भन्ने मेरो यस खेदलाई दूर गरून्। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, यस प्रकारसँग तप विद्या र समाधिद्वारा आफ्नो उत्पत्ति स्थान अर्थात् भगवानलाई देखेर तथा आफ्नो मन र वाणीको अनुसार उहाँको स्तुति गरेर ब्रह्माजीलाई प्रलय सागरको अनन्त जलराशि देख्दा मनसा हडबडाएको तथा लोकरचनाको विषयमा कुनै निश्चित विचार नभएकोले चित्त बडो खिन्न भइराखेको देख्नुभयो। अनि ब्रह्माको अभिप्राय बुझेर आफ्नो गम्भीर वाणीले उहाँको खेद शान्त गर्दै भन्न लाग्नुभयो। श्री भगवान उवाच, मा वेद गर्भकास्तन्त्रीं सर्गम् उद्यममाव तन्मायापादितम् अग्रे यन्मां प्रार्थयेते भवान्। भूयस्त्वं तपम् आतिष्ठ विद्या चैव मदाश्रयां ताभ्याम् अन्तर्हृदि ब्रह्मन लोकान् द्रक्ष्यसे पावृतं वृतान्। ततम् आत्मनि लोके च भक्त्युक्तं समाहित द्रष्टासि मां ततं ब्रह्मन् मयि लोकास्त्वमात्मन्। यदा तु सर्वभूतेषु दारुस्याग्निमिवं स्थितं प्रतिचर्चितं मां लोको जात्येव कस्मलम्। यदा रहितमात्मानं भूतेन्द्रियगुणाशये स्वरूपेण मयोपेतं पश्यन् स्वराज्यमृच्छति। नानाकर्मवितानीनं प्रजापन्निसृच्यत नात्मा वसिदत्ते स्मितस्ते वर्षीयान्मा मदनुग्रह। ऋषिमाद्यं न बद्धाति पापीयां त्वां रजोगुण यन्मनो मयि निर्बद्धं प्रजा संसृज्यतोऽपि ते। यातोऽहं भवतां तुद्यं दुर्विज्ञयोऽपि देहिनामं यन्मां त्वं मन्यसे युक्तं भूतेन्द्रियगुणात्मभिः। भगवानले आज्ञा गर्नुभयो, यदि वेद गर्भ खिन्न भएर आलस्य नगर, सृष्टि रचनाको उद्योगमा तत्पर भइहाल। मबाट तिमी जुन कुराको इच्छा गर्दछौ त्यसको मैले पहिले नै प्रबन्ध गरिसकेको छु। एकचोटि फेरि तपस्या गरेर मेरो उपासना सम्बन्धी विद्याको अभ्यास गर, अर्थात् तपद्वारा मेरो ज्ञान प्राप्त गर। हे ब्रह्मन, ती तप एवं उपासनाको सहायताले आफ्नै हृदयभित्र सम्पूर्ण लोक स्पष्टसँग देख्न सक्नेछौ। फेरि मेरो भक्तिले युक्त भएको चित्तलाई एकाग्र गरेपछि तिमीले आफूलाई र सम्पूर्ण लोकलाई ममा र सम्पूर्ण लोकमा एवं आफूमा मलाई व्याप्त देख्नेछौ। जब जीव जसरी काठमा अग्नि व्याप्त छ, त्यसै गरी समस्त प्राणीमा मलाई व्याप्त देख्न थाल्दछ। त्यही बेलामा त्यो आफ्नो अज्ञान रूप मललाई दूर गरिदिन्छ। जब जीव पञ्चतत्व इन्द्रिय गुण र अन्तस्करणदेखि रहित शुद्ध आत्मालाई आफ्नो रूप अर्थात् आफूलाई परमात्मादेखि अभिन्न देख्न थाल्दछ, त्यही बेलामा त्यसले मोक्ष पद प्राप्त गर्दछ। सबैमा श्रेष्ठ हे ब्रह्माजी, मेरो ठुलो अनुग्रहले नाना प्रकारको कर्म संस्कारको अनुसार किसिम किसिमका प्रजालाई उत्पन्न गर्दा पनि तिम्रो चित्त कहिले मोहित हुने छैन। प्रजा उत्पन्न गर्ने समयमा पनि तिम्रो मन ममा नै लागिराखेको छ। तसर्थ तिमी आदि ऋषिलाई यो महापापी र रजोगुणले कदापि आफ्नो वशमा गराउन सक्ने छैन। देहधारी जीवलाई मेरो ज्ञान हुन बडो कठिन छ, तापनि तिमीले मलाई चिन्यौ, किनकि तिमी मलाई पञ्चभूत, इन्द्रिय, अहंकार एवं मायाको गुणदेखि रहित देख्दछौ। तुभ्यं मविचेके सायमात्मा मे दर्शितो भये नालेन सलिले मूलं पुष्करस्य विचिन्निते। यच्च कर्थाङ्गमस्तोत्रं मत्कथाभ्युदयाङ्कितं यद्वा तपसि ते निष्ठा स एष मदनुग्रह। प्रीतोमस्तु भद्रं ते लोकानां विजयेच्छया यदस्तौषि गुणमयं निगुणं मानुवर्णयेन्। यत्येन पुमान् नित्यं स्तुत्वां स्तोत्रेण मां भजे तस्यासु सम्प्रसिदेयं सर्वकामहरेश्वरे। पूतेन तपसा यज्ञै दानै योगसमाधिना राद्धं निःश्रेयसं पुंसां मत्प्रीतेस्तदस्तो विन्मतम्। अहमात्मात्मानां दातं प्रेष्ठं सनं प्रेयसामपि अतो मयि रतिं कुर्यात् द्यादि यत्कृते प्रिय। सर्ववेदमये येने दमात्मना आत्मात्मयोनिना प्रजाश्रयचेता पूर्वं याश्च मय्येनुशीरति। मैत्रेय उवाच तस्मा एवं जगत्सृष्टि प्रधान पुरुषेश्वर व्यञ्जेदं सेनं रूपेण कञ्जनावस्थि रोदति। मेरो कुनै आश्रय छ कि छैन, यस सन्देहले तिमी कमलको डाँडद्वारा जलमा त्यसको मूल खोजिराखेका थियौ। यसै कारणले मैले तिमीलाई आफ्नो यो स्वरूप तिम्रो अन्तस्करणमा देखाएको हो। यी प्यारा ब्रह्माजी, मेरो कथाको वैभवले युक्त भएको स्तुति जो तिमीले गर्यौ र तपस्यामा जो तिम्रो रुचि हुन गयो त्यो सबै मेरो कृपाको फल हो। लोक रचनाको इच्छाले सगुण देखिने भए तापनि निर्गुण रूपले वर्णन गरेर तिमीले जो मेरो स्तुति गर्यौ त्यसैले तिमीदेखि म धेरै खुसी छु। तिम्रो कल्याण होस्। म समस्त कामना र मनोरथ पूर्ण गर्न सक्छु। नित्यप्रति यस स्तोत्रद्वारा स्तुति गरेर जसले मेरो भजन गर्दछ त्योसित म चाँडै नै प्रसन्न हुनेछु। तत्त्व जान्ने विद्वानहरूको मत अनुसार पूर्व इनार, पोखरी इत्यादि खनाउनु, तप, यज्ञ, दान, योग र समाधि आदि साधनद्वारा प्राप्त हुने जति कल्याणमय फल छ त्यही नै मेरो प्रसन्नता हो। हे विधाता, म नै आत्माहरूको आत्मा हो, अर्थात् देहाभिमानी जीव मेरै अंश हो। यसै कारण प्यारा वस्तुहरूभन्दा पनि अत्यन्त प्यारो छु। तसर्थ ममा भक्ति गर्नु उचित छ। हे ब्रह्माजी, तिनै लोकलाई तथा ममा लीन भएको सम्पूर्ण प्रजालाई मबाट उत्पन्न भएको आफ्नो सर्ववेदमय स्वरूपले पहिले जस्तै गरी फेरि उत्पन्न गर। मैत्रेयजी भन्नुहुन्छ, यस प्रकार सृष्टिकर्ता ब्रह्मालाई यो सम्पूर्ण जगत आफूमै अडिएको देखाएर प्रकृति र पुरुषका स्वामी भगवान कमलनाभ अन्तर्ध्यान हुनुभयो। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे पद्मोद्भवे विदुर मैत्री संवादे नवमो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।